नमस्कार, कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, वैदेशिक रोजगारले अहिले देशको अर्थतन्त्र चलेको छ, झुपडीको चुलो बलेको छ, नागरिकहरूको शिक्षा, स्वास्थ्य, पोषण जस्ता अति आधारभूत आवश्यकताहरूमा क्रय शक्ति वृद्धि गरिदिएको छ। विगत 2 दशक अगाडि 41% रहेको गरिबी घटेर 21%मा झरेको छ। अथाह योगदान, अथाह सम्भावना, तर समस्या र चुनौती पनि उस्तै। यो कार्यक्रममा हामी वैदेशिक रोजगारका समस्या र त्यसको समाधानको लागि प्रयत्नशील भएर काम गर्नेछौँ। तपाईँका हरेक समस्या र जिज्ञासालाई ग्रहण गरेर समाधान दिने प्रयत्न गर्नेछौँ। आज मसँग विशेष सामग्रीहरू रहेका छन्। ती सामग्रीहरूलाई म क्रमबद्ध रूपमा देखाउनेछु, तर एउटा छोटो ब्रेकमा।
ओइ, के गरेर?
इन्टरनेट चलाइरह।
हेर्नुस्, खासमा भन्ने हो भने यो इन्टरनेट भन्ने कुरो चलाउने कुरै होइन। फेसबुक भन्यो अर्कोलाई लाइक गरेछ, युट्युब भन्यो नाना भाँतीको भिडियो हेरेछ, अझ इमेल अरे चिठी पठाए हुँदैन। महँगो इन्टरनेट के भन्ने के भन्ने।
ओइ यहाँ हेर त।
अब नेपाल टेलिकमको सस्तो डेटा प्याक खरिद गरी इन्टरनेटको भरपूर मजा लिनुहोस्।
त्यसैले नेपाल टेलिकमको सस्तो प्याकेज लिने, मजाले इन्टरनेट चलाउने। यहाँ इन्टरनेट हाल्नलाई कति कति नम्बर डायल गर्नुपर्छ?
त्यो तारा जस्तो एस्ट्रिक्स 1415।
अनि डोको बुने जस्तो ह्यास।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अमेरिका पुगेपछि त्यहाँको सिम कार्ड लिएर कल गरिहाल्नुहोस् है। महँगो भए पनि भनेको बेलामा कल गर्न त पाइन्छ। अब इन्टरनेटबाट कल गरौँ भने भनेको बेला दुवैजना अनलाइन नहुन पनि त सक्छ।
नो वरिज, मैले नेपाल टेलिकमको एन्टी प्रो सर्भिस लिइसकेको छु।
एन्टी प्रो?
यो सेवाको प्रयोगले मेरै जीएसएम पोस्टपेड नम्बर मार्फत इन्टरनेट जोनभित्र रहेर कुनै पनि देशबाट सजिलै रोमिङ चार्ज बिना नै कल गर्न र रिसिभ गर्न सकिन्छ।
प्रस्तुत छ नेपाल टेलिकमको एन्टी प्रो सुविधा, जसमार्फत स्वदेशकै नेपाल टेलिकमको जीएसएम पोस्टपेड सिम प्रयोग गरेर र इन्टरनेट जोनभित्र रहेर तपाईले विश्वभरि कल गर्न र कल प्राप्त गर्न सक्नुहुन्छ। एन्टी प्रो सेवा प्रयोग गरेर सम्बन्धहरूलाई अझ गहिरो बनाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Good morning, sir.
Good morning.
व्यापार व्यवसायमा धेरै भन्दा धेरै व्यक्तिहरूसँग दैनिक जसो सम्पर्क गरिरहनु उहाँलाई साथ दिएको छ नेपाल टेलिकमको CUG प्याकेजले, त्यो पनि एकदम न्यून शुल्कमा।
मैले जस्तै तपाई पनि आफ्नो कोर ग्रुपभित्र रहेको सम्पूर्ण एनटिसी मोबाइल नम्बरमा CUG package subscribe गरी निशुल्क कल गर्न सक्नुहुन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कमाउन साउदी गएका नाति सङ्कटमा परेपछि उद्धार गरिदेऊ भन्दै 84 वर्षीय बुवा तराईबाट काठमाडौँ आउनुहुन्छ। 6 पटकसम्म काठमाडौँमा रहेको वैदेशिक रोजगार विभागसम्म धाउँदाखेरि पनि आजसम्म उहाँको नाति आउने कि नआउने टुङ्गो हुन सकेको छैन। अबको रिपोर्टमा उहाँले पाउनुभएको शास्तिको कथा।
हामी वैदेशिक रोजगार विभाग पुग्दा एकजना 80-90 वर्षको जस्तो देखिने बुवा रुँदै रुँदै बसिरहनु भएको थियो। अनुमान गरेँ बुबा कुनै दुःखमा हुनुहुन्छ। मैले उहाँको व्यथा बुझ्न खोजेँ, तर मेरो पछि पछि आएको क्यामेरा देखेर उहाँ बोल्न डराउनु भयो। उहाँलाई टिभीमा बोल्दा आफ्नो नातिलाई उतै बेपत्ता पो पारिदिन्छन् कि भन्ने डर लागेको रहेछ।
कैला डर लागेछ।
तर पनि जसो तसो बोल्न राजी गरायौँ हामीले। बुवा नेपाली बोल्न नजान्ने, म चाहिँ मैथिली, त्यसैले नजानी नजानी हिन्दीमै सम्झाउन खोजेँ।
जैसे भी हो कुछ नहीं होगा, आपको भी नहीं होगा, आपके बेटा को भी कुछ नहीं होगा।
उमेरले बुवा 84 वर्ष लाग्नु भएछ। यति बेला उहाँलाई उमेर, बिमार र कमजोरीले एकैसाथ गाँजेको छ। अहिलेसम्म त जसोतसो लौराले सहारा दिएको छ, तर घरिघरि त्यसले पनि साथ छोड्छ। त्यसपछि बुवा थरथर कामेर लड्न खोज्नुहुन्छ। पिरले मुखमा पानी नपरेको पनि 3 दिन भयो रे। र पनि आफ्नोभन्दा नातिको चिन्ता छ उहाँलाई। उहाँ विभाग आउनुभएको यो समेत 6 पटक भयो। गएको पुस 9 गते नै विभागमा नाति फिर्ता झिकाइ पाउन निवेदन दिनुभएको रहेछ।
अहिलेसम्म सम्बोधन हुन सकेन। कति महिना हुन्छ?
6-7 पटकसम्म मान्छे किन आइरहेछ?
तर अझैसम्म नाति फर्किने कि नफर्किने टुङ्गो लागेको छैन। विभागले मेनपावर रोक्का राखेर कारवाही गरेको छु भन्छ।
उहाँको चाहिँ कारबाही रोक्का भएको छ, एउटा लेभलको चाहिँ कारबाही अगाडि बढेको छ।
मेनपावर चाहिँ 2 वर्षको लागि पठाएको हो, ल्याउन सक्दिनँ, जे सक्छौ गर भन्छ। तर बुवालाई घर फर्काइदिनुहोस् हजुरबा भनेर हरेक दिन नातिले रुँदै गुहार मागेको सुन्न गाह्रो हुन्छ। बुवालाई नातिले नपाएको तलबको मोह छैन, बस नाति आइदिए पुग्थ्यो। मुस्किलमा रहेका नातिमाथि 5 जनाको परिवारलाई पाल्ने जिम्मेवारी छ।
7-8 जना मान्छे छ त्यहाँ, घर परिवार खाना पुग्दैन।
विदेश नजाऊ भनेर पनि बुवाले खुब सम्झाउनु भएछ, तर जिम्मेवारीको बोधले उनी रोकिएन। घरमा रहेको 2.5 लाख पनि सकियो।
घरमा 2.5 लाख रुपैयाँ रहे, तूफान हो गेलै।
काम गरेको 12 महिना भइसकेछ, तर तलब चाहिँ बल्ल बल्ल 2 महिनाको पाएका छन् उनले।
1 लाख हो, 60,000 हो, 2 महीना।
सबै तलब पाएको छु र काम पनि राम्रो छ भन्ने लेखिएको कागजमा जबरजस्ती सही छाप गराएछ कम्पनीले।
महीना के हम ही लैली।
नत्र मारिदिन्छु भनेपछि नगरी बाँचिने भएन भन्ने डरले सही छाप पनि गरिदिएछन् उनले। काम पनि सजिलो भनेर पठाएको रहेछ मेन पावरले, तर 60 फिट गहिरो सुरुङमा पसेर गर्नुपर्छ रे। पसेपछि जीवितै आइँदैन कि भन्ने भयले हरेक दिन सताउँछ उनलाई। तैपनि तलब माग्दा 3 दिनसम्म चिसो कोठामा भोकभोकै थुनेछ। करार अवधिभरि करार बमोजिम काम र तलब नपाए पठाउने मेन पावर जिम्मेवार हुन्छ। यस्तो अवस्थामा विभागले मेन पावर कम्पनीको धरोटी रकम प्रयोग गरेर तत्कालै पीडितलाई तलब दिलाउन वा स्वदेश फर्काउन सक्छ। उहाँको यो दुःखको श्रृङ्खला अझै कति दिनसम्म लम्बिने हो थाहा छैन। तथापि हामीले समस्यालाई ग्रहण गरेर एक हदसम्मको समाधान दिएका छौँ।
एक हप्ताभित्र हजुरले कि विदेशमा कि नेपालमा तलब नपुर्याएको तलब चाहिँ पाउनु पर्यो, नम्बर 1, ठिक छ होइन? अर्को उहाँको भनेअनुसार काम भएन भन्ने हिसाबले उहाँको हजुरबा आउनु भएको छ, त्यो भयो भने उहाँलाई तत्कालै उद्धार गर्नुपर्ने देखियो होइन? तपाईँले यो कुरा तपाईँले स्वीकार गरेर उद्धारको लागि प्रयास गरेको भन्नुभएको छ तपाईँको म्यानेजर साहबले होइन? मैले तपाईँको डिफरेन्समा मैले के कमिटमेन्ट गरेँ भने एमएससीबाट अथवा चाहिँ कपिलबाट चाहिँ हजुरको एक हप्ताभित्र चाहिँ यस सम्बन्धी टुङ्गो लगाएर 15 दिनमा चाहिँ नेपाल ल्याउन सक्ने अवस्था रियालको नजिकै भएको कारणले गर्दा गर्न सकिन्छ होला भनेर चाहिँ मैले 15 दिनको चाहिँ समय उहाँहरूसँग मागेँ।
हामी पीडितले न्याय पाए नपाएको अनुगमन गर्दै तपाईँलाई जानकारी दिइरहनेछौँ आगामी दिनहरूमा।
काभ्रेका केशव प्रसाद बडाल 1800 स्यालेरी पाउने आशमा साउदी अरब गएका थिए। ठुलो सवारी साधन हाँक्नलाई उनले मेन पावरमा 75,000 रुपियाँ बुझाएका पनि थिए। उनी गएको मितिदेखि आजका मितिसम्म 1000 रुपियाँ स्यालेरीमा काम गरिरहेका छन्। उनलाई मेन पावरले 1800को श्रम स्वीकृति गराएर 1000 रुपियाँको अर्को डुप्लिकेट श्रम स्वीकृति बनाएर एयरपोर्टबाट हातमा थमाइदिएर पठाइदिएको थियो। त्यसयता उनी समस्या माथि समस्यामा छन्। पछिल्लो समय त उनलाई कम्पनीले न खान दिएको छ न बस्न दिएको छ। हेरौँ उनीसँग भएको यो संवाद अनि यो संवादलाई लिएर हामी फेरि छलफल गर्नेछौँ।
मलाई भन्नुहोस् त प्रब्लम बा, अहिले त सडकमै हुनुहुन्छ अरे तपाईँहरू, खाना बस्नु सबै गाह्रो छ अरे भन्ने कुराहरू सुनेको थिएँ।
म त गाडीमै हो, गाडीमा त रुम छैन, केही छैन। म त नुहाउने धुवाउने पनि व्यवस्था छैन। अनि खानालाई होटलमा खाने पैसा पनि छैन। यहाँ अरू साथीसँग मागेर खाएर रियालबाट 1500 जति आइसक्यो साथीबाट दिनुभएको।
तपाईँहरू जान चाहिँ के काममा गएको र अहिले गाडीमा बसाइ पऱ्यो त्यसरी?
ड्राइभिङमै हो।
अनि काम के गरिरहनु भएको छ?
अहिले चाहिँ मैले आज 22 दिन भयो मैले गाडी चलाएको छैन।
20 दिनदेखि यता गाडीको गाडी नै हो, सुत्ने हो ने?
बसोबास रुम छैन, गाडीमै हो।
तपाईँले लाइसेन्स बनाएको कति महिना भयो भन्नुभएको थियो? उहाँ गएर कति महिना लाइसेन्स बनाउनु भयो?
यहाँ आएको 4 महिनामा लाइसेन्स बनाएको मैले। मलाई मेन समस्या होइन एक्जिट पेपर नभए मेरो सेलरी छैन, सेलरी 1 रुपियाँ पैसा साथमा 1 रुपियाँ छैन। अनि सेलरी पासपोर्ट।
अब यसो गरौँ है, अब तपाईँहरूको यो केसको विषयमा म भोलि वैदेशिक रोजगार विभागमा जान्छु। तपाईँले भनेको जस्तो तलब जुन 1800को एग्रिमेन्ट छ यहाँको श्रमले दिएको, त्यही बराबरको पैसा पाउनुपर्छ। जुन एग्रिमेन्ट श्रम सम्झौता दिएको छ, श्रम स्वीकृति स्टिकरमा लेखेको छ 1800, त्यो बराबरको एग्रिमेन्टमा लेखेको कुराहरूमा दाबी गरेर निवेदन हाल्नुहोस्। अरू पाउनुपर्ने कुरा केही छ भने, ओटी छ भने त्यो पनि लेख्नुहोस्। तपाईँले जाँदा लागेको लागत खर्च लेख्नुहोस्, आउँदा लाग्ने खर्च लेख्नुहोस्, सबै कुरा लेख्नुहोस् होइन। अनि निवेदन आजै हाल्न लाउनुहोस्, भोलि बिदा छ, म तपाईँको केस पर्सि हेर्न जान्छु। त्यो विषयमा तपाईँले केही न केही न्याय पाउनुहुन्छ, तपाईँले आत्तिनु पर्दैन। उनको यो समस्यालाई लिएर हामी फेरि वैदेशिक रोजगार विभागका अधिकारीहरूसँग छलफल गर्नेछौँ। श्रोता, हामी जे छलफल हुन्छ त्यो तपाईँलाई देखाउनेछौँ।
जानुपर्छ भन्नलाई भने तपाईँले कसले कसरी थाहा पाउनुभयो?
विभाग जानुपर्छ भनेर मैले त डाइरेक्ट सुशील दाइलाई नै भेटेर अनि सुशील दाइ त्यहाँनिर आएको, यहाँ बिहा गरेको अनि आज आउँछु भनेर मलाई बोलाउनु भएको थियो उहाँहरूलाई। सुशील दाइलाई मैले डाइरेक्ट भेटेकै हो उहाँलाई त। त्यस्तै बाटो हिँड्ने क्रममा भेटेको, मेरो भाइको समस्या यस्तो कुरा फोनमा कुरा गरिरहेको थिएँ, कसलाई फोन गर्नुभयो भनेर आफूले सोध्नुभयो, यस्तो यस्तो समस्या पऱ्यो भने अनि डाइरेक्ट भेटेको।
सुरक्षित वैदेशिक रोजगार, पावर बाई
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकवृन्द, अब अर्को सन्दर्भ। झापाका नवीन राजवंशीले मेन पावरलाई 1,75,000 रुपियाँ बुझाएर कतार गएका थिए। उनलाई राम्रो कमाउने आश्वासन दिएको थियो, तर गएको 2 महिना भइसक्यो, न आजसम्म उनले काम पाएका छन् न त सेवा सुविधाहरू। पछिल्लो समय त उनलाई खाना र बस्नको पनि धौधौ छ। कम्पनीले आफू बस्ने ठाउँबाट निकालिदिएको छ। उनी यति बेला साथीको शरणमा छन्। उनीसँग भएको यो भिडियो रिपोर्ट हेरौँ।
समस्या भनेको हामीहरूलाई मेन पावरको एजेन्ट सरिताले चाहिँ गरेर पहिला भन्यो कतै राम्रो काम छ फुड प्याकेजिङको भनेर भन्यो। अनि फुड प्याकेजिङ भन्दाखेरि ल ठिकै छ नि त, कति सेलेरी, कति घन्टा काम हो भनेर सोद्धाखेरि 8 घन्टा कामको 1500 सेलेरी, लागत 1,80,000 हो, अनि 1,75,000 तिरेर जानुपर्ने हो भनेर भन्नुभयो। ल ठिकै छ भनेर हामीहरू आयौँ।
कुन मेन पावरको?
म झापाबाट आएँ, प्रमोसनल मेन पावर सर।
केही काम पाउनु भएको छैन?
काम भनेको तपाईँको सर फुड प्याकेजिङ भनेर सन स्टार फुड प्याकेजिङ भनेर यहाँनिर हामीहरूलाई इन्ट्री गराएको थियो। अनि हाम्रो भिजामा चाहिँ मेसनको थियो, अल असफल ट्रेडिङ एन्ड कन्ट्र्याक्टिङको मेसनको भिजा निकालेको थियो। यहाँ फुड प्याकेजिङ 1500 सेलरी, खाना बस्न 8 घन्टा भनेर पठाएको थियो। अनि तपाईँको काम भनेको एकचोटि तुर्की होटल लगेको थियो, 12 घन्टा काम, क्लिनिङ काम भनेर भन्नु। ल ठिकै छ भनेर मैले चाहिँ अब दुःख सुख गर्नै पर्छ भनेर चाहिँ गइयो। त्यहाँ जाँदाखेरि तपाईँको 16 घन्टासम्म काम भनेर भन्यो। ठिकै छ सर, अब हामी यहाँ गर्दैनौँ भनेर भन्यौँ। अनि त्यहाँबाट हामी नगरिकन एक दिन पनि गरिएन त्यहाँनिर, जस्ट गइयो हेरियो आइयो। अनि त्यहाँबाट तपाईँको अर्को ठाउँमा गइयो काम गर्नलाई, त्यहाँनिर प्याकेजिङ भनेर हामीहरूलाई यहाँको एजेन्टले लिएर गयो। अनि यहाँको एजेन्टले लिएर जाँदाखेरि त्यहाँनिर भरे क्लिनिङमा काम लाग्यो सर।
सुन्नुहोस् है।
हजुर सर।
अब यसो गरौँ, तपाईँलाई म एक दुईवटा पोइन्टमा सोध्छु, तपाईँ त्यसको एन्सर दिनुहोस् है।
हजुर
तपाईँले 1,75,000 रुपियाँ तिर्नु भएको मेन पावरभित्रै हो होइन?
हजुर हुन्छ। मैले मेन पावरभित्र तिरेको भनेको सर 1,50,000 हो सर।
तपाईँले नवीनजी, तपाईँले पैसा दिँदाखेरि मेन पावरको एकाउन्टमै लगेर बुझाउनु भयो हो, मेन पावरभित्रै बुझाउनु भयो हो 1,50,000?
मैले मेन पावरभित्रै बुझाएको सर, मेन पावरभित्रै बुझाएको।
ओके, तपाईँलाई मेसनको भिसा भन्यो होइन, मेसनको भिसा भन्यो, तर तपाईँलाई लान चाहिँ अर्कै भिसामा काम गर्छु गराउँछु भनेर मेसनको भिसा निकाले हो होइन?
हजुर हजुर हजुर।
अनि
यहाँ आइकन मेरै सकियो सर लगभग। यहाँनिर म साथीहरूसँग अनि मैले त्यताबाट ल्याएको थिएँ पैसा सर 2500 3000 जति, त्यो पैसाहरू साटेर लगभग लगभग मसँग यहाँनिर 300-400 रियल जति सक्यो होला सर मेरो।
भनेपछि अब त
अब पकेट मनी चाहिन्छ नि सर यहाँनिर यत्रो दिन बस्दाखेरि।
हो हो, तपाईँले अहिले त्यहाँ खाने बस्ने सबै आफैले खर्च गरिरहनु भएको छ?
मैले हिजो सरलाई पनि अमित होइन सर, उहाँहरूले पनि दिनुभएको छ, खाना बस्न दिनुभएको छ, तर त्यही 2 दिन अगाडिदेखि चाहिँ
कोठाबाट निकालिदिनु भयो।
अब रुमबाट उनीहरूले अब जतिखेर पनि ताला लाग्यो भने त विचलित होइन्छ। त्यसले गर्दाखेरि मैले एउटा साथीहरूकोमा चाहिँ जस्ट अहिले बसिरहेको छु सर।
अहिले अनि नवीनजी, अब तपाईँ के चाहनुहुन्छ? तपाईँलाई अब भनेको तलब र काम त अहिलेसम्म भएन, हुँदैन पनि होइन। अब तपाईँलाई मेसन भनेर
मेन कुरो त सर त्यहाँबाट भनेर पठाएको कम्पनी नै छैन सर यहाँनिर। तपाईँको जुन अल ट्रेडिङ एन्ड कन्ट्र्याक्टिङ भनेर जुन मेसनको भिजा निकालेर हामीहरूलाई पठायो नि, अनि र अर्को त्यो सन स्टारमा जुन काम लगाइदिन्छु भनेर भनेको छ नि, सन स्टारको कम्पनीको कुराहरू छ नि, त्यो सन स्टार भन्ने कम्पनी नै छैन सर यहाँनिर।
ए तपाईँलाई
सन स्टार भन्ने कम्पनी नै छैन सर यहाँनिर।
होइन, त्यो एग्रिमेन्टमा भनेको कम्पनी पनि छैन?
भनेको कम्पनी त्यो एग्रिमेन्टमा भनेको कम्पनी त सर अहिलेसम्म हामीहरूले देखेको छैन, तर छन चाहिँ सर यहाँनिर।
अनि एग्रिमेन्टभन्दा बाहिर अर्को कम्पनीमा चाहिँ तपाईँहरूलाई लगाउँछु भनेको थिएँ, त्यो चाहिँ कम्पनी देखिएन अहिलेसम्म होइन?
त्यो कम्पनी छ हजुर हजुर।
ठिक छ नवीनजी, अब तपाईँको चाहना के? अब त्यहाँ भनेको काम त तपाईँले पाउनु नै हुन्न, त्यो कुरा पक्का भयो, किनभने कम्पनी नै छैन त्यो।
अब म घरै आउने सर, यहाँ भनेको काम पनि छैन, कम्पनी पनि छैन। अनि उहाँहरूले शर्त पनि एउटा के राख्नु भएको थियो भने 1200को काम दिलाइदिन्छु, 50,000 रिटर्न दिन्छु भनेर भन्नुभएको उहाँहरूले एक महिना भइसक्यो सर। त्यो पैसा पनि अहिलेसम्म कसैको हातमा पनि परेको छैन, 50-50 हजार केटाहरूको हातमा पनि परेको छैन, मेरो हातमा पनि परेको छैन।
कतिजना हुनुहुन्छ तपाईँहरू जस्तो अहिले यस्तो समस्या भोगिरहनु भएको नेपालीहरू?
हामीहरू यो रुममा त थुप्रैजना छ सर। हाम्रो जुन पहिलाको रुममा हामीहरू बसिरहेको थियौँ त्यो रुममा थुप्रैजना छ सर। त्यहाँनिर अब कोही एनओसी नपाएर त्यही मेन पावरबाट आएर एनओसी नपाएर त्यत्तिकै बसिरहेको छ सर।
तपाईँकै जस्तो समस्या हो सबैको?
म सँगैको मेरो हामी 5 जनाको लट एकचोटि आयौँ, अनि त्यस पछाडिबाट ऊ 15 दिन पछाडि आयो सर। ऊ पनि सेम उसको आफ्नै जेठानले त्यही मेन पावरबाट।
समस्या सबैको एउटै हो तपाईँहरूले 1,50,000
त्यही फुड प्याकेजिङ भने सबैको एउटै हो।
1,75,000 बुझाउनु भयो नगद, तर रसिद चाहिँ कति दियो तपाईँलाई?
10,000को सर।
अब यो विषयलाई म अहिले वैदेशिक रोजगार विभागमा जान्छु, तपाईँको मान्छेलाई त्यहाँ निवेदन दर्ता गर्न लगाएको छ होइन, उहाँसँग मेरो भेट पनि हुन्छ र म यो विषयमा त्यहाँ हाकिमहरूसँग कुरा गरेर तपाईँले पाउनुपर्ने तलब, सेवा सुविधा, जाँदाखेरि लागेको लागत, आउँदाखेरि लाग्ने टिकटको पैसा सबै दिलाउन लगाउँछु। यो मेन पावरबाट भराउनुपर्छ। तपाईँले पनि त्यो अनुसारले अगाडि बढ्नुहोस्। आफूलाई जति खर्च गरेर जानुभएको छ त्यो खर्च अनि आउँदा पनि लागेको खर्च सबै र त्यहाँ बस्दाखेरि तपाईँले जुन 1.5 महिना बस्नुभयो त्यसको पनि तलब पाउने गरी निवेदन दर्ता गर्नु पर्यो मेन पावरको विरुद्धमा।
हुन्छ सर।
अमेरिका पुगेपछि त्यहाँको सिम कार्ड लिएर कल गरिहाल्नुहोस् है। महँगो भए पनि भनेको बेलामा कल गर्न त पाइन्छ। अब इन्टरनेटबाट कल गरौँ भने भनेको बेला दुवैजना अनलाइन नहुन पनि त सक्छ।
नो वरिज, मैले नेपाल टेलिकमको एन्टी प्रो सर्भिस लिइसकेको छु।
एन्टी प्रो?
यो सेवाको प्रयोगले मेरै जीएसएम पोस्टपेड नम्बर मार्फत इन्टरनेट जोनभित्र रहेर कुनै पनि देशबाट सजिलै रोमिङ चार्ज बिना नै कल गर्न र रिसिभ गर्न सकिन्छ।
प्रस्तुत छ नेपाल टेलिकमको एन्टी प्रो सुविधा, जसमार्फत स्वदेशकै नेपाल टेलिकमको जीएसएम पोस्टपेड सिम प्रयोग गरेर र इन्टरनेट जोनभित्र रहेर तपाईले विश्वभरि कल गर्न र कल प्राप्त गर्न सक्नुहुन्छ। एन्टी प्रो सेवा प्रयोग गरेर सम्बन्धहरूलाई अझ गहिरो बनाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Good morning, sir.
Good morning.
व्यापार व्यवसायमा धेरैभन्दा धेरै व्यक्तिहरूसँग दैनिक जसो सम्पर्क गरिरहनु उहाँलाई साथ दिएको छ नेपाल टेलिकमको CUG प्याकेजले, त्यो पनि एकदम न्यून शुल्कमा।
मैले जस्तै तपाई पनि आफ्नो कोर ग्रुपभित्र रहेको सम्पूर्ण एनटिसी मोबाइल नम्बरमा CUG package subscribe गरी निशुल्क कल गर्न सक्नुहुन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित वैदेशिक रोजगार, पावर्ड बाई
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकबिन, अर्को सन्दर्भ फेरि हेरौँ। कतारमा केही युवाहरू फेरि अलपत्र परेको जानकारी हामीलाई आएको छ। उनीहरूले मेन पावरले भनेको तलब, सेवा सुविधा केही पनि पाउन सकेका छैन। काम गरिरहेका छन् तर न उनीहरूलाई तलब छ न सेवा सुविधा। तलब देऊ भनेर कम्पनीसँग माग्न जाँदाखेरि कम्पनीले धम्क्याउँदो रहेछ। आजसम्म उनीहरू अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्। हामी तपाईँलाई यो रिपोर्ट देखाउनेछौँ।
स्यालेरी गएको मितिदेखि नै नपाएको?
घरबाट आएदेखि नै स्यालेरी पाएको छैन। यहाँ खानाको 200 रुपियाँ दिन्छ, त्यसले त खाना पनि पुग्दैन। हामी साथीहरूसँग मागेर कस्तो के हुन्छ म्यानेज गरिरहेछौँ। घरबाट पनि पैसा मगाइयो।
कति कति महिनाको बाँकी छ भन्नु त?
3 महिना पुरै बाँकी छ सर, एउटा आएदेखि पैसै पाएको छैन सर।
सबैभन्दा बढी समय कति भयो गएको त्यहाँ अरू साथीहरूको?
यहाँको
4 महिना भयो होला सर।
4 महिना। 4 महिनादेखि तपाईँले पनि पाउनु भएको छैन?
पाउनु भएको छैन। सुरुमा आएको थियो 12 दिनको मात्र दिएको थियो, त्यसपछि दिएको छैन।
कति कति पैसा तिरेर जानुभयो?
त्यो 1 लाख।
कहाँ तिर्नु भयो त्यो पैसा? मेन पावरमै बुझाउनु भयो हो?
होइन, एजेन्टलाई बुझाएको अनि एजेन्टले लगेर सँगै लगेर दिएको थियो, कति दियो त्यो चाहिँ थाहा भएन।
सँगै लगेर मतलब तपाईँले मेन पावरको कार्यालयभित्रै लगेर पैसा बुझाएको हो? एजेन्टलाई दिए पनि जसलाई भए पनि?
होइन, मैले एजेन्टलाई बुझाएँ, एजेन्टले फेरि मलाई लगेर गयो सँगै, पैसा चाहिँ उठिन्थ्यो अनि उसले उहाँ लगेर
तपाईँलाई एग्रिमेन्ट चाहिँ के को थियो? एग्रिमेन्ट अनुसारकै काम हो दिएको चाहिँ?
छ सर।
तलब मात्रै नपाएको समस्या होइन त?
हजुर, तलब नपाएको।
अरू के के?
अनि यहाँ एकजना हाम्रो नेपाली एकाउन्टेन्ट हुनुहुन्छ, उहाँले हामीलाई घरिघरि धम्काइराख्नुहुन्छ, तिमीहरू के गर्न सक्छौ, केही पनि गर्न सक्दैनौ।
रसिद चाहिँ कति पाउनु भएको छ तपाईँले मेन पावरमा बुझाएको पैसाको?
रसिद चाहिँ 10,000को दिएछ। 10,000 भन्नु एयरपोर्टमा, नत्र भने जान दिँदैन, त तिमीलाई पनि समस्या पर्छ, हामीलाई पनि समस्या पर्छ भनेर 10,000को रसिद दिएछ।
अहिलेसम्म तपाईँहरूले पैसा पाउनु नै भएको छैन भनेपछि त तपाईँले स्यालेरी सिटमा साइन गरेको पनि त छैन होला नि, कि पैसा चाहिँ नलिएर स्यालेरी सिटमा साइन गरे त छैन नि?
छैन छैन सर, छैन।
एग्रिमेन्टमा कति छ? एग्रिमेन्टमा कति दिने भनेको छ?
एग्रिमेन्ट 10,000। बस्न पनि त अब यहाँ ठुलो, तपाईँले हेरिराख्नुपर्छ, यहाँ ठुलो हल छ, एउटा मात्रै एसी छ, यहाँ गर्मी हुन्छ। यहाँ हेर्नुहोस्, कोही कोही त भुइँमै सुत्छ नि, यस्तो छ। यहाँ खानेपानी पनि छैन, ऊ पर जानुपर्छ खानेपानी लिन अरूको क्याम्पमा।
एकपल्ट तपाईँको कोठा बिस्तारै देखाउनुहोस् त, तपाईँहरू सुत्ने ठाउँहरू बिस्तारै नहल्लाइकन देखाउनुहोस् त।
ल ए हाम्रो सुत्ने ल ल हजुर।
बिस्तारै मुभ गर्नुहोस्। कति इन्च जति छ त्यो त 1 इन्च जति पनि बाक्लो छैन।
यो यति पातलो, यति पातलो छ, यहाँ फलाम रहेछ त रातभरि निद्रा लाग्दैन यसमा सुत्दाखेरि, ढाड दुखेर कस्तो भइरहेको छ।
ओहो। अनि अरूतिर त्यस्तै हो सबै?
सबै यस्तै हो सर।
तपाईँहरूलाई उताबाट उद्धार गर्ने प्रक्रियामा पनि म लाग्छु। तपाईँले बढीमा एउटा प्लेन टिकट काट्नुपर्ने हुनसक्छ, म पासपोर्ट दिलाएर तपाईँलाई प्लेन टिकट काट्नेसम्म दिलाइदिन सक्छु र बाँकी तलब सेवा सुविधा जे जे पाउनु छ यहाँ एग्रिमेन्ट अनुसारको त्यो चाहिँ नेपाल आएर पनि लिन सकिन्छ।
हजुर हजुर।
दर्शकवृन्द, अहिले तपाईँलाई हामीले जति रिपोर्ट देखायौँ यी त एक प्रतिनिधि घटनाहरू हुन्। यस्ता लाखौँ नागरिकहरूको समस्या छ जो तपाईँहरूलाई हामी बिस्तारै देखाउनेछौँ र समाधान पनि दिँदै जानेछौँ। तपाईँ पनि कुनै प्रकारको समस्या वा जोखिममा हुनुहुन्छ भने हाम्रो स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोस्। हामी तपाईँको लागि कुनै न कुनै समाधान लिएर आउनेछौँ। आजको कार्यक्रम यत्तिकैमा समापन गर्न चाहन्छु। मसँगै मेरा प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सुरक्षित वैदेशिक रोजगार, पावर बाई
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।